नमस्कार। काठमाडौँबाट गंगा भेटवालको आवाज यहाँहरूले सुनिराख्नु भएको छ र यतिखेर मेरो हातमा आसाम निवासी वीरेन्द्र ढकाल, तामुलपुर बीटीआर असम निवासी कथाकारको कथा मनको राजा मेरो हातमा छ। आमा प्रकाशन डुवर्सबाट समसामयिक कथा प्रधान साहित्यिक पत्रिका यात्री प्रकाशन हुने गरेको छ। यसका प्रधान सम्पादक किरण उपाध्याय मदारीहाट डुवर्स रहनुभएको छ। यसैगरी अतिथि सम्पादक देवराज शर्मा सुकुना तिलकोली असम, सञ्जीव दाहाल असम, उमा सुवेदी काठमाडौँ, संरक्षण गण डाक्टर टिकेन्द्र नेपाल, अनुप कुमार शर्मा, कीर्तन छेत्री, दीपक नेउपाने, विकास छेत्री, नेत्रप्रसाद भट्टराई रहनुभएको छ। प्रमुख सल्लाहकारहरू डम्बर दाहाल असम, दुलबहादुर छेत्री असम, निलिमा आचार्य असम, रेवती रमन सापकोटा असम, अबिर खालिङ कालचिनी, राजीव शर्मा कालचिनी, बेग बसन्त थापा आशाबारी, गणेश गजमेर आशाबारी, मुन्नु गौतम कालेबुङ, अशोक रोका बाग्राकोट, अनन्त श्रेष्ठ बाग्राकोट, विनोद मोक्तान लङ्कापाडा, रूपेश शर्मा बाग्राकोट, खगेन्द्र शर्मा बाग्राकोट, उमेश प्रधान हन्टुपाडा चियाकमान, दिलीप शर्मा घिमिरे वीरपाडा, दुर्गा चामलिङ राई दलसिङपाडा, विलोक शर्मा खरेल हाल लुधियाना, विकास छेत्री सरुगाउँ, दीप तामाङ सिलगढी, चन्दन भट्टराई कालचिनी, अजय खड्का बाग्राकोट, सबिन थापा माक्रापाडा, अतीत थापा चिलाउने चियाबारी हाल मालबजार। प्रकाशक आमा प्रकाशन मदारीहाट अलिपुरद्वार डुवर्स, प्रकाशन प्रमुख कमल छेत्री अलिपुरद्वार, व्यवस्थापन प्रकाशक सहयोगी सुमित्रा गौतम उपाध्याय, वितरक शान्ता प्रकाशन हन्टुपाडा अलिपुरद्वार डुवर्स, टङ्कन डिजाइन अतीत थापा मालबजार, मूल्य रु 200 भारु नेहरू 300। यसरी यात्री समसामयिक कथा प्रधान साहित्यिक पत्रिकाको टिमको नाम यहाँहरू समक्ष प्रस्तुत गरेँ र यात्री समसामयिक कथा प्रधान साहित्यिक पत्रिकामा 2024 वर्ष 1 अङ्क 1 मा तामुलपुर बीटीआर असम निवासी कथाकार वीरेन्द्र ढकालको मनको राजा कथा प्रकाशनमा आएको छ। ढकालजीको अनुमति लिएर मनको राजा कथा वाचन गर्दैछु। यो कथा वाचनले काठमाडौँ, सिलगढी, डुवर्स, अलिपुरद्वार र असम दार्जिलिङलाई एउटै साहित्यिक चौतारीमा जोड्नेछ, यो आशा गरिएको छ। असम निवासी कथाकारको कथा काठमाडौँका साहित्यकारहरूले सुन्ने अवसर र काठमाडौँमा रेकर्ड भएको यो कथालाई असम डुवर्स अलिपुरद्वारमा सुनाउने एउटा जमर्को गरिएको छ। कथाकार वीरेन्द्र ढकाललाई अब सुनौ मनको राजा कथा मार्फत। कसले रोक्न सक्छ मनलाई? मनको कल्पना गर्ने बाटो छेक्ने कोही छन्? यस्तो अलौकिक अद्भुत शक्तिको सायद नै जन्म होला। यो विचित्र संसारमा प्रत्येक देशका अनेकौं धर्मावलम्बीहरूका मानवहरू आफ्ना जात र धर्मका आधारमा उनै सृष्टिकर्ताका सन्तान मानिन्छन्, जसले उनीहरूलाई बनाए। यो विशाल धरती, सागर, महासागर, पर्वत, पहाड, अरण्य, मरुभूमि, हिमशिखर, ज्वालामुखी, भूकम्प, आँधी, सुनामी, खडेरी, बाढी उनैको सृष्टि। जसरी सृष्टि रचिएको छ त्यसरी नै विनाश पनि साथै आएको छ। धरती भूकम्पले फुट्छ, सागर महासागरमा सुनामी आउँछ, मरुभूमिले सुकाउँछ, आँधीले उडाउँछ, आदि आदि। म यसै धरतीको जाबो भुसुनो सरी एउटा मानव रूपक कहलाइएको प्राणी हुँ। मेरो कृत्य देखेर माथि नीरव दर्शक बनेर हेरिरहेका सृष्टिकर्ताहरू ध्यानमग्न अवस्थामा छन्। उनीहरू अनन्त ध्यानमा विलीन छन्।
सृष्टि गर्नु थियो सो पुरा गरिदिएका छन्। म पनि उनकै सृष्टि हुँ। म कहाँबाट आएँ? यस प्रश्नको जवाब कति सजिलो छ। आमाको गर्भबाट म आएँ। आमा चाहिँ आमाकी आमा, त्यसरी नै उनकी आमा। आमै गाह्रो छ पत्ता लगाउन। मुस्किलले दुई पुस्ताको बारेमा अहिलेका आधुनिक सृष्टि जगतका सबैभन्दा चतुर, अति व्यस्त, चलमान मिसिन, जातीय विवेकशील अनुभवी मानवले अर्थ राख्न भ्याउँदैन। यत्रो विघ्न टाउको कसले दुखाउने? एक दिनको कुरा हो, के चाहिँ रहेछ त माथि भन्दै यसो थकाइ मार्ने विचारले उँभो हेर्दै म हिँडेँ। पेटभरि खाना खाएकोले मलाई कुनै कुराको वास्ता थिएन। यसै पनि थोरै खाने, त्यसमा भएन दही घिउ, डकार आयो ढ्याउ, घिउमा मिलावट प्रशस्ति, संसार नै मिलावटले दुर्गन्ध भएको छ। नाथे घिउ कन्सेरी तातेर आयो। सृष्टिकर्ताले यस्तो गर्नका लागि अवश्य यो विशाल धरती छोडिदिएका त थिएनन् होला हाम्रा लागि। उफ, वाक्क लाग्छ यहाँ बस्नलाई। पानीको सट्टा रगत बग्छ, विश्वासको सट्टा प्रतिशोध जाग्छ, मायाको सट्टा घात पाल्छ। एकचोटि पुगौँ मात्र न, सबै भन्छु वृत्तान्त। मुस्ला गलेर आयो हिँडेर। अस्ति भर्खरको कुरोले मन साह्रै पोलेको छ। प्राण लिने अधिकार कसको छ भनिदिन्छु सबै थोक। अचानक सफा सुग्घर ठाउँमा पुगे। सुगन्धमय वातावरण, चारैतिरबाट शरीरले खप्न सक्ने चलमान गतिमा रहेको मृदु हावा, चर्को घामले डढेको मेरो छालाले चाल पायो। सन्चो लाग्यो। ठुलो ढोकालाई आग्लो लगाएर राखिएको रहेछ। यताउता हेरेँ, कसैलाई देखिन। आग्लो समाते। के हो कुन्नी अनुमान गर्न सकिन। हलुङ्गो कपास जस्तै बल गर्नै परेन। ढोकाको पल्ला आफै उग्रिए। भित्र पाइला राख्न साथ एक अनौठो अनुभूति भयो। भदौरे घाममा पिल्सिँदै गरेको बेला चिसो दहीमा चिनी घोलेर पिउन दिए जस्तै। अकल्पनीय दृश्यहरूले झस्किए। यमराजहरू कुनै टिभी सिरियल सिनेमामा कल्पेर रूप दिएको भन्दा धेरै भयानक आकृति र रङ्गका। पूर्वीय देश र पश्चिमी, उत्तरी देश र दक्षिणी भनौँ सातैवटा महादेशका यमराजहरू मलाई देखेर ठुला ठुला आँखा तर्दै मेरो छेउ आउन लाग्दा पहिल्यै जस्तै भारी बोक्दा पनि नहल्लिएका दुवै तिघ्राहरू लगलग काम्न थाले। तिनीहरूको भाषा बुझिन मैले। अनुमानको भरमा प्रश्न त बुझेँ, त कहाँ हिँडेको भन्दैछन्। जवाब दिन खोज्दैछु। मैले हातको इसाराले तल देखाएँ, कुदे जस्तै गरेर पनि देखाएँ। यसरी आएको माथि भन्ने ढङ्गले, अर्थात् कुनै नयाँ मोडेलले पहिलोचोटि विज्ञापनको लागि एक्टिङ गरेको जस्तै भानमा सम्झाएँ। कतिजनाले बुझे जस्तै गरेर टाउको हल्लाए, कसैले भने नबुझे जस्तै गरेर मलाई एकोहोरो हेरिरहे। मेरा दुईवटै तिघ्रा यस प्रकार कामिरहेका छन् जस्तै बिग्रिएको काँचो सडकमा महिनौदेखि बिना मर्मतमा चलेको लरीको चक्का जस्तै। रोक्ने प्रयास गरेँ, डर पटक्कै लागेन मलाई। सत्य होला, तर तर्सेर पो अचम्म लाग्यो। यत्रा विघ्न यमराजहरू मैले कहीँ पनि कहिल्यै देखेको थिइनँ। फेरि होस आयो, जम्मै महादेशका यमराजहरू हुन् यिनीहरू। कोही दारे, कोही सिंह भएका, कसैका हातमा तरवार, कसैका हातमा गदा भाला, कसैको कपाल बरको जरासरी, कोही मुडुला। छक्क परे म त। यिनीहरू माझ एउटा हिसाबको भन्दा धेरै ठुलो टाउको भएको को हो कुन्नी? एकदमै मेरो नजिक आयो। सायद त्यसले थाहा पायो होला म कहाँबाट आएको, कहाँ हिँडेको। प्रश्नको जवाब मैले दिएर म मात्रै बुझ्ने भएकोले म छक्क परिरहेथेँ। ठुलो टाउको भएको आकृतिले मतिर फर्केर मलाई भन्यो, पूर्व पश्चिम उत्तर दक्षिण। म फुर्किएँ। पक्कै कहाँबाट आएको सोध्दैछ। मैले भने पूर्व। किन धेरै अशान्ति छ? मलाई रिस उठ्यो। सृष्टिकर्ताले सोध्ने कुरा किन यो घन्टाउकेले सोध्यो? मैले आफ्नै भाषामा भने, यहाँ पनि पो उत्तिकै अशान्ति रहेछ, टुङ्गोमा पुग्नै नपाउने। ठिकै भनिस्। त्यो हाँस्यो फेरि। उसलाई त टाइम पास भइरहेको छ। हँ, मेरो बोली बुझ्छ, मनमा नै सोचे। तिमी कुरो बुझ्छौ? यी धम्मर धुसीहरूले मलाई दिक्क लगाए, पटक्कै केही बुझ्दैनन्। म पृथ्वीबाट अनुवादकका रूपमा नियुक्ति भएर आएको, जम्मै देश र महादेशहरूलाई प्रतिनिधित्व गर्छु, त्यसैले टाउको ठुलो छ। उसको घमण्डपूर्ण वाक्यले मलाई पुनः रिस उठ्छ। सबै सोरेर बसेको रहेछ। केही बेर सोचिरहेँ, के भयो, के सोचेको, कहाँ हिँडेको र कहाँबाट आएको, कसलाई भेट्ने? अनुवादकले एकदमै सजिलो प्रश्न गर्यो, मनको कुरा गर्यो। अब मैले बोल्नु थियो, विकल्प थिएन। सृष्टिकर्तालाई भेट्नु अघि यहाँबाट पर्मिट निकाल्न जरुरी रहेछ भन्ठानेर मैले सासै नरोकी भने, मैले खाना खाएँ र एक क्षण फुर्सदमा माथि पुगेर आउँछु भनेर हिँडेको। सृष्टिकर्तालाई भेट्न धेरै धेरै कुरा गर्नु छ। म अलिक आवेगिक भएको देखेर अनुवादक छक्क पर्यो। सायद मलाई भेटेर ऊ आश्चर्य मान्दै थियो। यस्तो दृश्य उसले यसअघि देखेको थिएन होला। के गर्नु कसो गर्नु हुँदै ती यमराजहरूलाई उनीहरूकै भाषामा भन्यो उसले। कुरा सुनेर यमराजहरू कोही खुट्टा ठटार्न, कोही अस्त्र बोकेको हात हल्लाउन थाल्छन्। अनुवादक, यिनीहरूलाई के भयो मैले सोधेँ। तिमी जिउँदै कसरी यहाँ आयौ भन्दैछन्। कोही पछारेर, कोही थिचोरेर, कोही रेटेर मार्ने कुरा गर्दैछन्। अनि मात्र सृष्टिकर्तालाई भेट्न सक्छौ भन्दैछन्। अनुवादकले खुलस्त पार्यो। पहिलोचोटि नथामिने डर लाग्यो। अनुवादकलाई हतारिँदै भने, हेर भाइ, तल सृष्टिकर्ताले सृष्टि गरेका सृष्टिहरू एक आपसमा भिडेर मर्दैछन्। जाबो घिउमा पनि मिलावटी गर्छन्। शक्तिको दुरुपयोग, लालचलाई आदर्श बनाई वर्णवाद, क्षेत्रवाद, जातमै भेदभाव, धर्म कर्ममा भेदभाव, ऊँच निचको चर्को बजार अनि घडीघडी विश्वास बिकिरहेको छ। यो किन किन यस्तो अधिकार सृष्टिकर्ताले अवश्य दिएका होइनन्। सबभन्दा आत्मा रुने कुरो प्राण लिने अधिकार कसको छ? तल यसरी बाँच्न साह्रो गाह्रो परिरहेको छ, यही सोध्न आएको बस। त्यही त, समस्त सृष्टिकर्ता अहिले अनन्त ध्यानमा आँखा चिम्लेर बसेका छन्। कहिलेकाहीँ चियाएर हेर्छु, चिम्लिएका आँखा अलिअलि हल्लिएको देख्छु। अब धेर दिन छैन, आँखाहरू उघ्रन्छन्, त्यसपछि के हुन्छ म जान्दिनँ। अनुवादकले सफाया दियो। त्यो कुरो ठिकै छ, तर यी यमराजहरू तमतयार भएर बसेका जस्तै देखिन्छन्। यिनीहरूको घरबार केही छैन, केही काम नभए जस्तो यसरी यहाँ। मेरो कुरा सक्न नपाई अँ अँ ह ह ह गला साफ गर्दै प्रतीक्षामा छन्। आफ्नो ठाउँमा जान सृष्टिकर्ताका आज्ञाको प्रतीक्षामा छन्। तिमीलाई हतार छैन भने र तिमी पनि प्रतीक्षा गर्न सक्छौ भने आऊ, यहाँ बस, म मिलाउँछु। ठुलो भाग भेट्नेछौ। जिउँदो प्राणी तिमी नै हौ यहाँसम्म आइपुग्ने भन्दै अनुवादकले सेतो कालो रङको अनेकौं रौनै रौँले बनिएको सुन्दर मनमोहक राजगद्दी जस्तै कुर्सी हातको इसाराले आफू नहल्ली मेरो छेउमै एकदमै छेउमा ल्याइदिए। इसाराको भरमा कुर्सी स्वत गुडेर आयो। यहाँ मलाई कति हतार छ, कसैले बुझेनन्। म पुनः सकि नसकी हिम्मत बटुल्दै बोलेँ, पर्दैन पर्दैन, कतै लडियो भने म त भुइँमै बस्छु। भुइँ त लड्दैन, लडे पनि भुइँमै भन्दै म बस्न आँटेको मात्र थिएँ। भुइँ साह्रै चिसो रहेछ। म त झस्किएँ। आफूलाई छाम्दा त त्यहीँ भत्किएको घर, प्वाल परेको खरको छानो, तल मागे झरीको ढुसेन, थेग्ने च्यातिएको राडी ओढेर बिजाउने खटियामा लडिरहेको भेट्छु। धन्यवाद। यतिन्जेल यहाँहरूले तामुलपुर बिटिआर असम निवासी वीरेन्द्र ढकालको मनको राजा कथा श्रवण गरिदिनुभयो। यो कथालाई यात्री समसामयिक कथा प्रधान साहित्यिक पत्रिकाले 2024 वर्ष 1 अङ्क 1 मा प्रकाशन गरेको छ। ढकाल र समस्त असम, डुवर्स, अलिपुरद्वार, दार्जिलिङ, सिलगढी लगायतका क्षेत्रमा रहनुभएका तमाम नेपाली साहित्यकारहरूमा पुनः धन्यवाद व्यक्त गर्दछु। कथा श्रवण गरिदिनु भयो, फेरि पनि धन्यवाद। हस्त, नमस्कार।